नमस्कार, आज चाहिँ म तपाईहरुलाई हामीहरू आफैले गर्दाखेरि चाहिँ आफै कसरी लुटिने गर्छौँ त, आज म त्यो विषयलाई लिएर आएर तपाईले स्क्रिनमा त हेरिसक्नुभयो होला। यो सब चिजहरू जति पनि हामीले छिमेकी मुल्कबाट ल्याउने गरिन्छ, विशेष गरी जो पनि भारतको हाम्रो छिमेकी देशको बोर्डरमा पारी गएर चाहिँ हामीले सरसामानहरू त ल्याउने गरिन्छ, तर हामीलाई थाहा हुँदैन कि हामी कसरी लुटिरहेका छौँ। तर हामी एक्ज्याक्टली साँचो रूपमा हामी लुटिरहेका हुन्छौँ र तिनीहरूले हामीलाई लुटिरहेको हुन्छ। अब मानिलिउँ हामी त्यहाँ विशेष गरी जान पर्नेको कारण के छ? एउटा चिनीको लागि, किनकि चिनी सबैले चिया पिउन आवश्यक हुन्छ र पिउँछन् सबैले, र चिनीको लागि चाहिँ विशेष गरी भारतको बोर्डर क्रस गरेर चाहिँ चिनी लिएर आउने गरिन्छ, राइट। र त्यति पनि चिनी त्यति धेरै लिएर आउन पाइँदैन, एकजना प्रति व्यक्ति 5 किलो जति मात्र अलाउड छ। त्योभन्दा माथि हाम्रो प्रहरीहरूले फेला पार्नुभयो भने उहाँहरूले चाहिँ ट्याक्स लिने गर्नुहुन्छ। सही कुरा हो, एकदम राइट। हामी जान्छौँ चिनी लिनको लागि, र अर्को के हो त, अर्को साबुन लिनको लागि है, अर्को साबुन लिनको लागि। र त्यसै क्रममा हामी दालहरू पनि लिन जान्छौँ, सस्तोमा पाइन्छ भनेर है। तर हामीलाई मेन भनेको यो चिनी है र यो दाल, चिनी र दाल, यो चिनी दाल र प्लस तेल, तेलको हामीलाई एकदम आवश्यकता परेको हुन्छ। हामीले सोध्छौँ कि भारतभित्र सस्तो पाइन्छ, बोर्डर एरियामा धेरै नै सस्तो छ, त्यसैले हामीहरू के गर्छौँ त, हामीहरू सके त दैनिकी रूपमा पनि जान्छौँ। कसैले त त्यसको पेसा नै गरिरहेका छन्, बिजनेसै गरिरहेका छन्। अब कसै कसैले चाहिँ घरमा आवश्यक पर्ने सामानहरू त्यहीँबाट लिएर आउने गर्छन् प्राय। अब चिनी लिएर आउने ठाउँबाट तपाईँले याद राख्नुभएको छ, तपाईँ यदि स्वयं आफै चिनी किन्नको लागि खरिद्नको लागि तपाईँ जाँदै हुनुहुन्छ भने त्यो चिनी लिएर आएको पसलबाट तपाईँले चिनी मात्रै लिएर आउनुभयो भने तपाईँलाई सस्तोमा दिँदैन। मानिलिउँ यति बेलामा 30, 32, 35, 50 को हाराहारीमा चिनी प्रति केजीको छ, नेपालमा 85 देखि 90 सम्म छ। तर तपाईँले भारतभित्र गएर 30 रुपैयाँको पर केजी 30 रुपैयाँको ल्याउँदा पनि नेपाली 48 हुन्छ। 48 हुँदाखेरि हामीले के त आधै सस्तो पर्छ भनेर हामीले त्यो सोच्छौँ, हामीले त्यो सोच्छौँ। र त्यसमध्येमा पनि तपाईँ त्यो पसलमा गएर चिनी लिएर आउनुहुन्छ, 5 किलो 10 किलो लिएर आउनुहुन्छ भने तपाईँलाई अझै 2-3 रुपियाँ घटाएर पर केजीमा घटाएर दिन्छ। तर उसले शर्त राखेको के हुन्छ त्यो अलिकति याद गर्नुहोस् है त। तपाईँले चिनी लिएर आए बापत, चिनी मात्र तपाईँले लिए बापत उसले घटाएर तपाईँलाई दिँदैन, जति रेट हो उतिमै उसले दिन्छ। तर उसले के शर्त राखेको हुन्छ भने तपाईँले अन्य सामान पनि, यी अन्य सामानहरू पनि हाम्रै पसलबाट लैजानुपर्छ। अनि हामी के गर्छौँ त, हामी राजी हुन्छौँ, हामीले राजी हुन्छौँ, हामी हुन्छ म अरू सबै कुराहरू पनि सामानहरू यहीँबाट लैजान्छौँ। तर हामीलाई घरमा के आवश्यक पर्ने सामान चिनी मात्र हो त, तेल मात्र हो त, र साबुन मात्र हो त? होइन नि। हामीहरू गइसकेपछि सबै सामानहरू त्यहीँबाट उठाउँछौँ जहाँबाट हामीलाई सुपथ मूल्यमा, एकदम कम मूल्यमा चाहिँ चिनी दिने गर्छ जसले। अब हामीले त्यहाँबाट अब एक केजी चिनीमा तपाईँलाई, 1 केजी चिनीमा तपाईँलाई 2 रुपियाँको छुट गरिदिएको छ। 30 रुपियाँ उसले लिनुपर्ने, तर 28 रुपियाँ भारूमा तपाईँलाई 1 केजी चिनी दिएको छ भनेपछि तपाईँले त्यहाँबाट 5 केजी चिनी त्यहाँबाट प्राप्त गर्नुहुन्छ। अब 5 केजी चिनी तपाईँले ल्याइसकेपछि तपाईँलाई 2 रुपियाँ भारूको दरले 10 रुपियाँ भारू फाइदा भयो अरू पसलबाट भन्दा तपाईँलाई त्यो पसलमा 10 रुपियाँ फाइदा भयो। ल ठिकै छ, 10 रुपियाँ मानिलिउँ, 10 रुपियाँ फाइदा भयो। अब 10 रुपियाँ फाइदा भयो भनेपछि अब नेपालको 16 रुपियाँ है, 5 केजी मानिलिउँ। अब 5 केजी तपाईँले लिँदाखेरि जम्मा तपाईँलाई कति त 16 रुपियाँ फाइदा भयो। 16 रुपियाँ फाइदा भयो भने उतातिर जुन आधा पैसा, ल ठिकै छ, अब 20 पञ्चे 100, 20 पञ्चे 100, 10 पञ्चे 50, 150 को तपाईँले के लिनुभयो त सामान लिनुभयो, चिनी मात्र तपाईँले 150 को लिनुभयो, 30 को रेटले लगाउँदा है, 30 को रेटले लगाउँदा 150 को तपाईँले सामान लिनुभयो भने तपाईँलाई फाइदा कति भयो त? लगभग तपाईँलाई 150 नै फाइदा हुन जान्छ। हेर्नुहोस् है, नेपाली 150 नै तपाईँलाई फाइदा हुन गयो, प्लस त्यो 16 जोडिदिउँ 166 तपाईँलाई टोटल तपाईँको फाइदा भनेको 166। अब 166मा हेर्नुहोस्, तपाईँले साबुन किन्नुहुन्छ, तर तपाईँले त्यो साबुनको मूल्य कति हो भनेर हेर्नुहुन्न। तपाईँले आफ्नो ढङ्गले आफ्नो तरिकाबाट तपाईँले 5वटा साबुन चाहियो, तपाईँलाई 2 किलो तपाईँलाई दाल चाहियो है, तपाईँलाई 3 किलो तपाईँलाई तेल चाहियो, अन्य यसरी जति पनि सामानहरू ल्याउनुहुन्छ त्यसमा चाहिँ तपाईँले पछि कुनै पनि दिनमा तपाईँ बोर्डर एरियामा गएर सामान लिएर आउँदाखेरि एउटा लिस्ट बनाएर लिएर जानु र आफ्नो सामानको उसले बनाइदिएको लिस्ट लिएर आउनुहोस् र त्यसमा चेक जाँच गर्नुहोस्। तपाईँले आकाश पातलको तपाईँले फरक पाउनुहुन्छ। किन पाउनुहुन्छ भने एउटा साबुन मानिलिउँ, एउटा साबुन नेपालभित्रको कुरा गर्दैछु है म, एउटा साबुन तपाईँलाई 50 रुपियाँ नेपाली पर्छ भने उस इन्डियाभित्र भारतभित्र त्यो बोर्डर एरियामा जुन त्यो साबुनलाई 20 रुपियाँ भारू पर्छ भने त्यो साबुनलाई तपाईँले कति हाल्नुहुन्छ थाहा छ? तपाईँले त्यो साबुनलाई 30 रुपियाँ भारू हाल्नुहुन्छ, तपाईँको त्यति पर्न जान्छ 30 रुपियाँ। 30ले गर्दाखेरि तपाईँको कति त 48 है, 48 तपाईँको लाग्यो नेपाली 48। जुन सामान कि तपाईँले नेपालभित्र 50मा पाउनुहुन्छ एउटा साबुन है, त्यो साबुन। अब तपाईँलाई तेलमा पनि जुन नेपालमा छ, जुन नेपालमा तोकिएको रेट छ त्योभन्दा तपाईँलाई सुपथ मूल्यमा तेल त दिन्छ उनीहरूले, तर अन्य सामानहरूमा तपाईँले चिनी र तेलमा चाहिँ तपाईँले कम्ती गरेर पाउनुहुन्छ, तर अन्य सामानहरूमा भने तपाईँलाई केही नभए पनि 10 रुपियाँ 20 रुपियाँ। तपाईँले 5वटा साबुन किन्नुहुन्छ, 5वटा साबुन किन्नुहुन्छ, 5वटा साबुन किन्दाखेरि तपाईँलाई घाटा पर्न जान्छ। 5 रुपियाँ गरे पनि 5 रुपियाँको दरले त्यसले बढाएर लेखेर दिएको रहेछ भने कति हुन्छ त? अब सिधै अब तपाईँलाई 25 रुपियाँ त्यहाँ कहाँ भयो त? ल त्यहाँ माइनस भयो तपाईँको 25 रुपियाँ सिधै रूपमा तपाईँको माइनस भयो, तपाईँलाई घाटा भयो। अब तपाईँले त्यो चिनी जुन लिएर आउनु भएको छ, अब चिनीबाट त्यसले कम्ती गरेर तपाईँलाई कति दिएको थियो त? अरूले भन्दा तपाईँलाई 2 रुपियाँ कम्ती गरेको थियो र त्यसरी चाहिँ हामीले 5 किलोमा जोडेको थियौँ 10 रुपियाँ है, 10 रुपियाँ हामीले जोडेको थियौँ। अब 10 रुपियाँ तपाईँलाई यता त्यत्रो घाटा भइसकेको छ, त्यत्रो घाटा भइसकेको छ। अब 25 रुपियाँ अब तपाईँलाई भारू 5वटा तपाईँले साबुन लिँदाखेरि 25 रुपियाँ त तपाईँलाई चढायो उसले। अब यतातिर अब तपाईँले अब 10 रुपियाँको त्यो फाइदा देख्नुभएको छ है। अब यसरी हेर्ने हो भने, अब यसरी तपाईँले हिसाब गरेर हेर्ने हो भने उनीहरूले हामीलाई ठग्ने कोसिस गरेको त होइन, तर हामीहरू आफै ठगिने बाटो हामीले खोजिरहेका हुन्छौँ। हामीलाई नेपालभित्रै हामीलाई सुपथ मूल्यमा मिलेको हुन्छ सामानहरू। हामीले एउटा रासन दोकानमा गयो भने केही नभए पनि दैनिक हामीले लिने गर्छौँ भने 1-2 रुपियाँ हामीलाई घटाएर नर्मली दिन्छन् पनि, जसले पनि दिन्छ। तर हामीले के गर्छौँ भने होइन, यहाँभन्दा भारतभित्र आधामै पाइन्छ, आधै फरकमा पाइन्छ, सस्तोमा पाइन्छ, त्यहीँबाट लिएर आउनुपर्छ भनेर हामी चाहिँ त्यहाँ पुग्छौँ। तर त्यहाँ पुग्दाखेरि चाहिँ उनीहरूले हामीलाई टार्गेट गरेका हुन्छन्, हाम्रो ब्रेन वास गर्ने गरेका हुन्छन् उनीहरूले। त्यही भएर तपाईँलाई चिनी सुपथ मूल्यमा दियो भनेर अरू सामान सुपथ मूल्यमा दिँदैन नि। सबै सामानको हामी फेरि के हो त, क्षणिकको भरमा, एकछिन खुसीको भरमा चाहिँ अरू कुराहरू सबै बिर्सिने गर्छौँ। हामीले साबुनको रेट हेर्दैनौँ, हामीले मसलाको रेट हेर्दैनौँ। मसलाको जुन एक्ज्याक्टली रेट लेखेको छ 45, तर त्यसले 55 चार्ज दिन्छ, 10 रुपियाँ त त्यहाँबाट लियो लियो। अब यसरी सामग्रीहरूमा चाहिँ जुन घरमा आवश्यकता पर्छ यसरी चाहिँ हामी आफै ठगिने गर्छौँ। त्यसैले चाहिँ हरेक व्यक्तिलाई मैले के भन्छु भने जब पनि बोर्डरतिर जानुहुन्छ, सरसामानहरू लिनको लागि खरिद गर्नको लागि जानुहुन्छ, तपाईँ एउटा योजनामा मात्रै जानुहुन्छ जुन कि तपाईँलाई चिनी, तेल र दाल र साबुन यति कुराको आवश्यकतामा चाहिँ तपाईँ चाहिँ बोर्डर क्रस गरेर पारिपट्टि गएर सामान लिएर आउने कोसिस गर्नुहुन्छ। तर तपाईँले हिसाब गर्नुहुन्न, सबै सामानको हिसाब गर्नुहुन्न। तपाईँले त्यही ठुलो जसको तपाईँको मानिलिउँ मैले दिमागमा सोच्नु पर्यो भने कुनै म्याजिसियनहरूले पनि भन्छ तैँले एउटा फुल रोज तेरो मनमा म चाहिँ ठ्याक्कै भनिदिन्छु। तर म्याक्सिमम् धेरैजसो मान्छेहरूले चाहिँ के सोध्छ भनेपछि गुलाबको फुल, अनि उसले भनिदिन्छ गुलाबको फुल, ठ्याक्कै मिल्न जान्छ। हो, त्यस्तै हो। त्यही भएर चाहिँ हामीले जे कुराहरू दिमागमा राखेका छौँ नि त्यही कुरालाई हामीले फोकस गर्ने गर्छौँ। हामीले चिनी मात्रै लिन गएका हुन्छौँ, त्यसैले त्यसैको रेट हामीले सोधिरहन्छौँ, त्यसैलाई सस्तो पाए हुन्थ्यो भनेर हामीले खोजिरहेको हुन्छौँ। तर हाम्रो भित्रभित्र हाम्रो अन्य ससाना सामानहरू हामीले लिँदाखेरि हामी कसरी कति ठगिएका छौँ भन्ने कुरा हामीले गन्ती गर्दैनौँ। हिसाब गर्नुहोला। जो पनि तपाईँ बोर्डरतिर पार भएर चाहिँ सामान लिएर आउने बानी बसाल्नु भएको छ, त्यतातिर गइसकेपछि तपाईँले अरू केही गर्नु पर्दैन। एकचोटि चाहिँ उसले बनाएको बिल र आफूले लेखेको सामानको लिस्टहरूको एकचोटि चाहिँ चेक जाँच गर्नुहोला। त्यहीँबाट पत्तो पाइन्छ कि तपाईँ आफै ठगिँदै हुनुहुन्छ, तपाईँलाई उनीहरूले बोलाएर ठगेको होइन कि तपाईँ आफै ठगिँदै हुन्छ। त्यसैले हरेक नेपालीले अब चाहिँ विचार पुर्याउने दिनहरू आइसक्यो। जय नेपाल।